सो गाइस, अहिले चाहिँ हामी घरबाट निस्किँदैछौँ होइन। सो अहिले चाहिँ हामी मामाहरूतिर लाग्दैछौँ, मम्मीको माइत।
अनि
हेर न यहाँ बुढी कमिला।
कति धेरै नि हिँड्नु, गाडी आइसक्यो।
गाडी आइसक्यो, ल हिँड, ल छिटो हिँड त, गाडी आइसक्यो ल।
ल गाइस।
ल, हामी चाहिँ अहिले गाडीमा चढेपछि फेरि आउनेछौँ। ए, आमाले फ्यान बोकेर ल्याइदिनु भएछ बिर्सेर। हो, ल ल आमा, ल जाउँ। झन्डै। अँ ल, चल चल छिटो, गाडी आइसक्यो। आएको कि गएको एकछिन त रोक्न पनि हो मेन चोकमा।
तपाईँले त
नाइ रे नाइ रे, कता गाडी उ त्यहाँ देखेको थिएन अस्ति हिँडेको। मेरो बुढीले बाटै बिर्स्यो। ल दौड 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 दौड।
सो गाइस, फाइनली हामी चाहिँ बसमा आइपुगिसक्यौँ। बस चाहिँ हामीलाई वेट गरेर बसिरहेको रहेछ। Thank God आइपुग्यौँ। अदरवाइज हामीले कति घन्टा वेट गर्नुपर्थ्यो?
अदरवाइज हिँडेर जानुपर्छ गोर्खा।
अनि यस्तो गाइस यार, म लास्टै गले, लास्टै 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 बोल्न पनि सकेको छैन कि त्यो उकाली चढेर। आमामामा गाइस, हेर्नु न बाहिरको जाडो महिना जस्तोको छ कि। ए हेर्नु त, यस्तो जाडो महिना लागे जस्तो छ यहाँ। गर्मीमा पनि पुरा बिहानदेखि कुहिरो कुहिरो लागेको छ कि, यस्तो बबाल छ। कस्तो बबाल रहेछ है सिटहरू, सिटहरू खतरा छ है।
ए, डिलक्स हो, डिलक्स।
डिलक्स है, दामी रहेछ।
गोर्खाको।
मान्छे खासै छैन नि बिहान बिहान क्या होस् त। गाइस हेर्नु न कुहिरो लागेको, यस्तो चिसो चिसो हावा आइरहेछ कि अब चाहिँ एकदम बल्ल आनन्द लाग्यो यार। म त बौलाइसकेको थियो अघि, मा कसम यस्तो इरिटेट लागेको थियो नि अघि हिँड्दा। ताक्नुमा चस्मा लगाइरहेको छु मेरो बुढाले गाइस। के हो? चक्लेट खाइरहेको छु, कफी चक्लेट खाइरहेको छु। म चाहिँ जिन्दगीमा पनि मामाको घर गएको छैन कि, अनि योपालि मेरो बुढाले मलाई चिनाउन जान आँटेको अरे 5 वर्षपछि गाइस।
मेरै 12 वर्ष भयो।
मेरो बुढा नै 12 वर्ष भएछ नगएको, अनि मलाई कहाँबाट लाओस् त होइन। सो फाइनली हामी चाहिँ आज जाँदैछौँ कहाँनिर 10 किलो भन्दा रहेछ ठाउँको नाम चाहिँ यो गोर्खाको। सो त्यहाँदेखि हामी गाडी अर्को चढ्नुपर्छ या हिँड्नुपर्छ थाहा छैन। Let's see, टाढै छ अरे, एउटा डाँडा क्रस गर्नुपर्छ अरे, त्यो ठाउँमा चाहिँ हिँड्नुपर्छ अरे कि। हेरौँ कतिको हिँड्न सक्छु सक्दिनँ म, सक्न त सक्दिनँ, त्यही पनि कोसिस गरेर पुग्नु पऱ्यो। लास्टै लास्टै गाइस डाँडा हिँड्नुपर्छ। त्यो माथि हिजो म ठुलो मम्मीको घरबाट आएर गलिसकेको थिएँ कि डराएर त्यस्तै होइन। हजुरहरूलाई त्यो भ्लग हेऱ्यो भने थाहा हुन्छ रातिको भ्लगमा कति धेरै अँध्यारो, यहाँ मान्छे छैन कि त्यो ठाउँमा नि, बुढाबुढी मात्रै हिँडेको छैन कि। बिचमा एउटा मान्छे आएको थियो, त्यो मान्छे त्यो पनि झ्यापमा रहेछ, अनि बुढाबुढी मात्रै हिँडेको कि। ओ my God, यस्तो गाह्रो नि, डर लागेर मेरो त सातो मात्रै गएको। मेरो बुढा चाहिँ बिच बिचमा डराउने कोसिस गरिरहेको थियो, म बिच्किहाल्थेँ, बाँच्यो मेरो बुढा। त्यही हो गाइस, गीत बजिरहेछ, कपिराइट भन्ने कोसिस हुन्छ होला, म भरे बोल्छु है।
दुईजनाको
280।
280 पुगिसक्यो है। 140।
अस्ति हामी कतिमा आएको बुढो?
टिकट काटेर सस्तो पर्छ।
ए हो।
टिकट काटेर सस्तो पर्छ है गोर्खाबाट आउँदा।
ए आइटीबाट आइपुगिसक्यौँ है हामी पुरा।
240 पर्छ टिकटबाट।
ए पैसा तिरी अँ भने विदेश नेपालमा त है कति हो कति।
पैसा त पानी जस्तो जान्छ यार नेपालमा 17 दिएर बस्नु।
हामीले आएदेखि सकिसक्यौँ होला 20-30 हजार त।
सक्यो बुढी।
खाँदा हिँड्दा रिटर्न आएमा।
तर चेन्ज छैन पैसा।
ए
ल हिँडेको हामी। हजुर
कहाँ आउनुभयो तपाईँहरू यतै? ए
ल। सो गाइस, हामी चाहिँ नामजुङको बसबाट आइसक्यो होइन। बुढी कस्तो लाग्यो त नि?
मजा लाग्यो पुरा।
मजा लाग्यो होइन?
कस्तो शीतल नि आज त नि।
शीतल छ।
हिजो कि अस्ति आउँदाखेरि गर्मी थियो।
कति 10 बज्यो? ब्याङ्क त 10 बजे पो खुल्छ त। ओ
10 बजी खुल्छ? बजी खुल्ने भइसक्यो होला नि।
पख न, खाना खानु पक्ला।
हामी 9 पुरा आज म राम्रो ठाउँमा खाने खा त।
ल ल।
तर अस्ति खासै मलाई मिठो लागेन।
आज मेरो बुढीको बर्थडे, ह्याप्पी बर्थडे बुढी।
अँ मेरो बुढाले आज मलाई विसै गरेन यार।
ए तेरो हुइसी गरेको तिमी निन्द्रामा पो रहेछ। ल म मेरो कहाँ छ त नि?
यहाँनिर नेट नभएर मलाई को कोले विस नै मलाई को कोले विस गरौँ मलाई थाहा नै छैन।
ल केक पसलमा मेरो बुढीको केक काटिदिन्छु आज।
मेरो दादाले बिहान बिहान विस गर्थ्यो, भाउजूले विस गर्थ्यो, मम्मी ड्याडीले गर्थ्यो। आज नेटै छैन मेरो बिजोग छ।
ए तिमीलाई एनसेलबाट नि 2 GB data अनि 50 मिनट कल आएको छ अफरमा, Manika happy birthday to you भनेर।
वा ए नाटक पनि के यता नै भयो खलास।
नाटक होइन, I swear. हेर्छौ? देखाइदिन्छु। ल बुढी एकछिन पख त। अन छ
अब देखाउन।
9:30 त भएको त।
सो गाइस हामी फाइनली गोर्खा बजार आइपुगिसक्यौँ। अनि मेरो बुढालाई चाहिँ भोक लाग्यो अरे मोमो चाउमिन खाने अरे, कता राम्रो पाउँछ भनेर हेर्दैछ उहाँले चाहिँ। कान्छा अनि गाडी उता चाहिँ कति बजे लाग्छ?
ए अहिले नि लाग्छ जाने।
नै नजाने अहिले नै। सो गाइस फाइनली हाम्रो चाहिँ पफ चाउमिन आइसकेको छ। मोमो चाहिँ टाइम लाग्छ। सो पफ चाउमिन आइपुग्यो। कस्तो मिठो मिठो बास्ना आइरहेछ। अब खाने म गाइज। मलाई त यही के नेपाल कहिले आएर मोमो चाउमिन खान मन लागेको थियो कि। सो मैले चाहिँ आएदेखि मोमो चाउमिन मोमो चाउमिन मात्र खाइरहेको छ कि भातहरूभन्दा पनि धेरै। है बुढा? बुढा बिजी छ चस्मा लाएर खाउटोमा। ल गाइज म चाहिँ खान थालेँ। खास गरी यो मेरो बुढाको लागि हो चाउमिन, मोमो चाहिँ मेरो लागि थियो। अब मोमो भर्खर स्टार्टिङ हुँदैछ, त्यही भएर म चाउमिनै खाइदिँदै गाइज। गाइज हामीले चाहिँ फाइनली खाइ भइसक्यौँ। मैले ताक्लु बनाइदिएँ हेर्नु न, मोमो चाउमिन लास्टै मिठो भएको थियो है। जाऊँ let's go.
यो पहिला पुरानो ठाउँ हो क्या हाम्रो जक्सन भन्छ।
तब मेरो बुढाको फेभरेट अरे यो ठाउँ, अनि त्यही भएर आज ल्याएको थियो मलाई। अस्तिको ठाउँ त पिटिकै नमन पऱ्यो, मेरो पारा तातेको थियो। आज चाहिँ लास्टै मिठो लाग्यो गाइज, मजाले खाएँ। अझै चाउमिन खानु खोजेको, चाउमिन बफै सकेछ, त्यही भएर भयो है। ल हामी निस्क्यौँ, हाम्रो अलिकति काम छ यहाँनिर, अनि मात्रै जाने हो।
कति भयो दाजु? गर्मी है भित्र त।
घाम नलागे पनि हप्प छैन।
ओ भने कुहिरो चाहिँ कस्तो मजाले लागेको थियो कि माथि माथि।
माथि त अलिक चिसो छ, यता त यस्तै हो। हाम्रो बफ चाउमिन एउटा, बफ मोमो एउटा, सिसो एउटा है।
हजुर
हजुर स्लाइस
अरू केही छ?
अह
330 रुपियाँ भयो। हालिदिनु भयो आज।
चाहिन्छ। 30 रुपियाँ दिउँ।
20 रुपियाँ लिएर पनि भएन। 500 नोट छ हजुर?
500को नोट छैन दाजु, 1000को मात्रै छ। त्यही पनि एउटा अब
सक्नै पर्ने अवस्था आयो नि त।
कति भएको टोटल?
330 रुपियाँ।
330 रुपियाँ एकचोटि पाउने, म चेन्ज हेर्छु।
ए चाउमिन कसरी लिनुहुन्छ तपाईँहरू?
140।
140। ए
मोमोको 120।
330।
पुग्छ?
ट्याक्कै रहेछ त, ट्याक्कै।
मलाई चाहिएको यस्तै हो खास।
खुचुरै खुचुरै नि।
हेर्नु त एकचोटि काउन्ट गर्नु त।
ठिक छ, ठिक छ।
हस् भयो बुढा चाउमिन। सो फाइनली हामी चाहिँ खाएर निस्किसक्यौँ। कस्तो मिठो लागेको थियो कि मलाई चाहिँ अझै खान मन लागेको थियो।
कान्छु तिमी नाच्दा ल्याएछ?
अँ दुइटै छ सबै तिम्रो र मेरो।
गुड जब। ल जाउँ,
कहाँबाट जाने बुढा? यताबाट जाऊँ।
पारी कट्नुपर्छ।
देख्नुभयो यो अर्को मान्छेले हाम्रो 800 कति 75 समथिङ कति लिएको थियो, यो दाइले 300 मात्र कति लिनुभयो भनेपछि कति डिफ्रेन्ट गर्यो।
सेम अब जिन्दगी सधैँ यहाँ।
अनि मैले यहाँ सोधेँ चाउमिन र के अरे मोमो कसरी दिनुहुन्छ, कसरी दिनुहुन्छ भनेको 100 खै कति, अरू ठाउँमा 200,
छिटो छिटो। अँ
त्यही पनि यहाँ कस्तो मिठो।
अनि
देख्नुभयो त्यो मान्छेले नि मेरो बुढालाई गफमा भुलायो भुलायो, अनि लास्टमा त काउन्ट गर्दाखेरि चाहिँ यति धेरै पो बन्छ भाइ, सबैबाट नि उसले 50-50 फाइदा गर्यो कि। 829 कति पो भनेको थिएँ म।
यहाँ त खाना पनि मिल्नु पायो।
यहाँ त म त अझ चाउमिन खानु मन लागेको थियो नि।
अहिले बन्छ, अहिले भर्खर बफ आएन भन्छ।
कस्तो राम्रो है, कस्तो मिठो लाग्यो। मोमो पनि कस्तो झुसी झुसी के।
हो र?
ओ नि रसी रसी हो त।
अर्को ठाउँ पनि छ।
अस्ति नै यही ठाउँमा ल्याउनु पर्थ्यो बुढा तिमीले।
हजुर।
हजुर।
के उता जाने? दरबार घुमेर जाने, दरबार यहीँ अगाडि।
कता? नै बुढा कतिखेर हिँड्दै हिँड्दै जानुपर्छ होला नि त नि।
त्यहीँबाट बस लाग्छ डाइरेक्ट।
हिँड्दै नजाने।
हजुर नजाने अहिले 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 कुराहरू के हो?
ए तपाईँलाई
500
आम्मा दरबार भनेको कहाँ बुढा?
दरबार भनेको त्यो अस्ति गएको ठाउँमा त्यसलाई दरबार भन्छ, मन्दिर।
अस्ति नै हामी काली काली के अरे मन्दिर, त्यो मन्दिरदेखि मुनि हो कि माथि
होइन, मैले चाहिँ यहीँ अगाडि बस परेकोमा चाहिँ एउटा म्युजियम छ कि।
जाने? अनि 500 भन्छ जब त्यही जाँदाखेरि
यहाँबाट जाने त्यहाँ 300 भन्छ, हिँड्दै गए पनि हुन्छ, एक किलोमिटर त हो त।
हो।
त्यसरी हिँड्दै गएँ,
अहिले जाऊँ न हिँड्दै।
त्यहाँबाट बस चढेर आउनु मिल्थ्यो कि म।
ए डाइरेक्ट उता गोर्खाको नि भइहाल्यो त। सो गाइज हाम्रो चाहिँ होइन अलिकति प्लान चेन्ज भयो, किनकि टाइम धेरै छ नि त, अनि उता गएर पनि के गर्ने होला भनेर चाहिँ हामीले टाइम चाहिँ यतैबाटै मन चेन्ज गरेर अहिले चाहिँ हामी दरबार जाँदै हो। दरबार होइन पुरा?
दरबार होइन, दरबार अस्ति नै गइसकेको बुढी।
अँ
अहिले चाहिँ गोर्खाको म्युजियम सबभन्दा ठुलो एसियाको म्युजियम,
ए म्युजियम जान आँटेको।
गोर्खा म्युजियम।
अस्ति नै चाहिँ हामी मन्दिर गएको थियौँ है, हामी बिहे गरेर सुरुचोटिमा गोर्खाको। अनि अहिले चाहिँ ओ म्युजियम जान आँटेको। यहाँनिर चाहिँ कस्तो पहिला पहिला जमानाको होइन खोइ पुरानो जिनिसहरू कति धेरै छ अरे कि। कसको पो छ अरे बुढा?
पृथ्वीनारायण शाहको।
पृथ्वीको नारायणको शाहको।
तर खुलेछ कि छैन त अहिले जब हेरौँ यहाँ होइन।
कताबाट जाने? ए अनि गाइस नै नखाने कि पनि बुढा।
चिकन खान्छ कि हिँड्दैन?
अनि सो गाइस यो चाहिँ अलिक माथि छ कि, अनि यहाँ जानको लागि हामीलाई 500 रुपियाँ मागिरहेको थियो। नै हामी हिँड्दै जाने भनेर बुढाबुढी हिँड्दै आएको।
मौसम फेरि ठिकै छ नि त।
अनि उताबाट आउँदाखेरि चाहिँ गाडी डाइरेक्ट लाग्दो रहेछ। अनि उतैबाट अब हामी गाडी चढेर मामाहरूको घर जाने हो। अनि त्यही भएर यतै हिँडेको है।
गाडी पनि
अब मलाई घर मन लागिरहेछ नि त गाइस। मेरो बुढाले पुरा उकालेर ओह्राली चढाएको चढाइ छ मलाई आइदेखि।
यो उकालै छ है, हेर न उकालो छ नि।
अनि के त मलाई आइदेखि उकालेर ओह्राली चढिरहेछ। हजुरहरूलाई पनि देखिरहनु भएको छ होला मेरो भ्लग हेरेरमा हो।
ऊ त्यो रातो बिल्डिङमा पुग्यो बुढी। औ त्यो झम्म परेको बिल्डिङ।
ए टाढो माथि रहेछ त है।
तर यही सम्मै देखिन्छ, तर ठाडो छ कि।
लास्टै बुढा घुमाउरी है। सो गाइज हेर्नु न कस्तो घुमाउरी बाटो छ, तर साथमा बुढा छ, गफ गर्दै हिँड्दाखेरि मजा आइरहेछ।
हुने
अनि मलाई नि योभन्दा पनि अघिको माथि मुनिबाट हामी माथि आयौँ नि डाँडा गाडी चढ्नको लागि।
मै मेरो ढुक्लु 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 रोक्दैन।
सबभन्दा धेरै मलाई त्यहाँ लागेको यो बाटो त मलाई नर्मल लाग्छ कि, त्यो त लास्टै ठाडो भनेको भाइ कसरी हिँड्छ। अनि खाजा खायौँ, अब हामी हिँड्यौँ बुढाबुढी। त्यहाँदेखि माथिबाटै गाडी चढ्ने। कस्तो कुहिरो लागेको छ कि माथि माथि।
यो चाहिँ गोर्खाको 4 star hotel,
के हो star?
5 star hotel.
ए हामी अस्ति नै कहाँ बसेको बुढा?
ऊ त माथि नै माथि अझै।
यता मुनि हो? ए माथि नै? कसरी हामी गाडीमै आएको थियौँ हो?
गाडी डाइरेक्ट उहीँ जान्छ त माथि।
ए अघि पनि आएको भए माथि नै जान्थ्यो है।
नै जाँदैन, तलतिर तल जान्छ।
कहाँ जान्छ? ए त्यो काठमाडौँ काठमाडौँ भन्दै थियो नि। अँ गोर्खा बजारै भन्छ हो यतातिर पनि। यो चाहिँ रेस्टुरेन्ट रहेछ
हामी पहिला जाबेती घुम्नलाई कसरी आउँथ्यौँ, हिँड्दै आउँथ्यौँ नि, हिँड्दै जान्थ्यौँ त्यो घर।
यहाँनिर हो। घरदेखि तिमीहरूको घरदेखि
कहाँ घरदेखि पुजेलदेखि नै आउँथ्यो मान्छे।
आम्मामामा कति घन्टामा आइपुग्थ्यो बुढो?
3 घन्टा हिँडेर, 3 घन्टा 2.5 घन्टा, त्यो म 2 घन्टा 2 घन्टा 45 मिनटमा म पुगेको छु हिँडेर।
3 घन्टा। त्यति फासिन्छ मेरो बुढा।
फास्ट हिँड्थ्यो त्यति बेला, अहिले त 4-5 घन्टै लाग्छ।
अल्हम्दुलिल्लाह मेरो बुढा यस्तो फासिने रहेछ त नि।
पहिलाको रनर हो नि, यहीँ त दौडेको भनेको 5000 किलोमिटर।
यो त लास्टै उयो छ बुढा, उकाली कसरी दौड्यो होला माथि?
ओइ यो त के हो र, तल तल ठिमिन सहर 5000 मिटर अनि भनेको होइन त नि।
तपाईँ दौडेको? किन दौडेको? कि पुलिस बनिनका लागि लाउरे?
नै वार्षिक सब के 60वटा स्कुलको, जिल्लाभरि स्कुलको
अँ अँ आऊ यता। अँ
स्कुलबाट छानेको दुई दुईजना टप रनर।
ए अँ गाइस सेम पानी परिरहेछ यार, पानी हिजो मात्रै घाम लागेको, आज त पानी पो पर्दैछ पुरा।
भनेको पानी।
छाता छ तर यो यसरी बनाउँछ यो, हेर डिजाइन।
डिजाइन छाताउने अवस्था आयो क्या हो।
खोइ पुरा
कहाँ छ?
ब्यागमै छ होला।
कुन ब्यागमा छ?
ए तिम्रो ब्यागमा, योमा होइन, पर्दैन होला हौ। क्यामेरा चाहिँ भिज्छ, क्यामेरा चाहिँ भिज्छ भन्ने डर छ, अदरवाइज केही पनि हुँदैन नि।
फेरि पसिना हपक आइरहेछ त हो। क्यामेरा खतरा नआइकन क्यामेरा बिग्रियो भने त बर्बाद।
हाम्रो के जे कुरा पनि यहीँ नेपाल आएर बिग्रेको हो कि। पुरा पानी नै पऱ्यो यार, हेर न क्यामेरामा टप टप आयो।
सो गाइस, गोर्खाको बस फरक आइपुग्यो होइन। भोलि बस
बस स्ट्यान्ड यो चाहिँ सबभन्दा ठुलो अरे गोर्खाको।
अब के ठुलो भने चाँडो बस त अट्दैन, तर जे होस् हाम्रो गोर्खा बचाएर हाम्रो ठाउँ हाम्रै रहर।
ए मेरो बुढाको यहीँ घर बनाउँछु भनेको होइन, नाइ नबनाऊँ यस्तो डाँडामा।
यहीँ तल भैँचालाई पनि जान्छ है। भिडियोमा यसो बोलाउनु।
अस्ति त्यत्रो घरको उयो भन्दै हुन्थ्यो मम्मीले, डर हुन्छ।
अनि फेरि खानेपट्टि मोमो,
भिजा लागेर नखाने बुढा अब त भयो
तातो मोमोले झन् पेट पोलो।
हो र, तातो चिसो है। यहाँ गाडी कति रोकेको है पुरा।
यहाँबाट त सबैतिर काठमाडौँ सबैमा पालै पालो लाग्छ त नि।
यहाँबाट डाइरेक्ट मुनि जाने, अनि त्यहाँदेखि त्यहाँनिर अर्को बस स्ट्यान्डमा पनि रोकिने रहेछ नि। ए
गाइस, हामी चाहिँ अलमोस्ट अहिले दरबार जाँदै हो। दरबार के अरे, दरबार हो कि यो सङ्ग्रहालय जाँदै हो होइन।
पुरा बन्द त छैन नि,
दरबार दसैँ थाहा छैन पुरै, म नि सोध्न लगाएको, खुल्लै हुनुपर्छ।
भरे बन्द भयो भने के गर्ने? मतलब
कहिले बोल्नु बन्द त हुँदैन होला, किन न हल्का उकालो छ है।
धेरै उकालो छ भने कस्तो हल्का पनि
यहाँ इतिहासको एउटा रानी पोखरी छ, त कहिले सुक्दैन पुरी।
हो र।
गोर्खा राजाको इतिहास हो यहाँ, खतरा खतरा छ भन्नुहुन्न। म भिडियो कहाँ अफ गर्छु पख। सो गाइस, खतरा बोल्नुभयो त उहाँले।
यता आउनु न, यो गाडी
यो चाहिँ टक्क यो चाहिँ रानी पोखरी आयो हामी।
दरबार खुला रहेछ, यिनीहरूले दरबार दरबार भन्नु
दरबारमाथि हो।
चाहिँ।
आज कति अस्ति नै 20 मिनट लाग्यो होइन ट्याक्सीमा, अनि नजिक हो त नि।
मलाई नि घट्नु छ कि, त्यही भएर हिँडेको म जबरजस्ती हो।
धेरै हिँड्यौ त बुढी,
धेरै नि
धेरै हिँड्यौ गाइस। गर्मी छ हो गर्मी। तर सिलाएर चाहिँ चिसो हावा आइरहेको छ, तै पनि पसिना चुहिन्छ हो। त्यो उकालो हिँड्ने बानी।
थपथपी छ है। यहाँ आर्मीको त्यहाँ क्याम्प रहेछ नि,
यहाँ आर्मीको क्याम्प।
पानी बोकेर आउनु पर्थ्यो नि पुरै।
अघि भन्दै थिएँ त, उ यहाँ पसल छ त।
कस्तो धेरै पानी फोर्सले आएको नि,
बुढी यो सुनको हो नि,
ठ्याप्पै
ठ्याक्कै पारे हो र, म त सुन भन्थेँ।
कसलाई लगाएको उता मात्रै छ सुनको मनोकामनामा।
यही त हो त।
त्यही त हो त नि, कहाँबाट चिन्नु त नि?
पख न, यहाँ गेटमा कोही छ कि
पैसा लिन्छ
ल्याइदिउँला नि।
यत्रो माथि आएको छ नि,
धेरै आइपुग्यो, छिटो आऊ ल। भिडियोमा तिम्रो अनुहार आएन फेरि,
केही छैन।
फेरि फ्यानहरू रिसाउँछ तिम्रो
गरिसक्छ
सब्सक्राइबरहरू। ए रानी पोखरी।
फाइनली। यही हो पोखरी पुरा पानी नसक्ने फोहोर भएछ नि।
माथि केही काट्यो भने ब्लड यहाँ अटोमेटिक आउँछ माथि।
माथि माथि मतलब मन्दिरमा यहाँ जोडेको होला नि त।
माथि मन्दिरमा। धेरै टाढा छ नि मन्दिर त। त्यो जमानाको रानी रिसाएर रानीको लागि खुसी बनाउनलाई चाहिँ यो चाहिँ।
बनाएको रानी पोखरी, रानी पोखरी हो।
अनि एउटा गेम हुन्थ्यो त्यो बिचको पोलमा चाहिँ।
वाउ, पानी हेर्नु न कस्तो सिधा गरेछ, देखिरहनु भएको छ बुढो पर।
धेरै गहिरो छ यो। यहाँबाट ट्याक्कै छिर्यो भने उता समुद्र निक्लिन्छ।
कति हो फेरि यहाँनिर उयो रानीको फोटो राख्नु पर्छ यो पुरा, अनि रानी पोखरी भन्छ चिन्थ्यो।
यहाँ पहिला मेला लाग्थ्यो नि बुढी, लास्टै ठुलो।
हो अब हिँड कहाँबाट कहाँ जाने हो अब पुरा मन्दिर?
यो मन्दिरहरू भयो।
अनि
यहाँ अब यहाँबाट छिर्ने कता छ ठाउँ? त्यही हो दरबार त।
कति कुन चाहिँ दरबार? म त उयो पर यतापट्टिको होला भनेको थिएँ।
त्यही हो, यता पनि छिर्न मिल्छ।
अनि हामी यता आयौँ त बुढो। खोइ त
यति
यो सानो सानो मन्दिर हो। उयो होइन, उयो माथि घर भएको दरबार। अनि यस्तो हुन्छ त पुरा न, यो त मन्दिर हो पुरा।
यो पुरानो त्यहाँ राजाको घर पो।
ए यहाँ चाहिँ पोखरी अनि दरबार यहाँ हो।
यहाँ मान्छेलाई नि केही अन्याय पऱ्यो भने पहिला न्याय दिनलाई यहाँ लिएर आउँथे।
ए अँ यहाँ हो र मान्छेहरू सबै बोकाएर।
गोर्खामा नि के अरे त्यति बेला गाडी पनि थिएन, घोडाहरू। न्याय नपाए गोर्खा जानु भन्थ्यो। कसैलाई अत्याचार उपचार केही नराम्रो भएको छ भने यहाँ न्याय पाउँथ्यो क्या। यहाँको राजाले न्याय दिन्थ्यो।
यहाँनिर चाहिँ को हुन्थ्यो न्याय गर्ने?
पृथ्वीनारायण शाह हुन्थ्यो।
हो र?
यो चाहिँ राजा हो कि नेपालको।
भगवान् त होइन नि यसको?
होइन, यति यो सबै त्यो झगडा गरेर त्यो विश्वयुद्ध खेल्ने यो मान्छेहरू अनि यहाँ देखाउँछु।
त्यो बेला चिनी गर्ने ठुलो।
पानी छ यहाँ?
नै छैन, हुँदैन।
छैन? यतापट्टि पानी खाएर जाने कुरा।